हजुरहरूलाई तीनटा फेसबुक पोस्ट देखाउँछु, त्यसपछि केही तथ्यहरूको कुरा गर्छु। पोस्ट नम्बर 1 बालेनजीको फोटोमा रविजी, बालेनजी र कुनै पनि पार्टीको सदस्यता नलिएको कुलमानजी हुनुहुन्छ। पोस्टमा लाइक छ 7.5 लाख। पोस्ट नम्बर 2 शाहरुख खानको पोस्ट, जहाँ धर्मेन्द्रजीलाई रेस्ट इन पिस भन्नुभएको छ, लाइक छ जम्मा 4.5 लाख। पोस्ट नम्बर 3 क्रिस्टियानो रोनाल्डोको, जहाँ एउटै फ्रेममा क्रिस्टियानो रोनाल्डो र डोनाल्ड ट्रम्प सँगै छन्, लाइक छ जम्मा 5.5 लाख। अब केही तथ्यहरूको कुरा गरौँ। दोस्रो र तेस्रो पोस्ट शाहरुख खान र क्रिस्टियानो रोनाल्डो, उनीहरूको वर्ल्ड वाइड फ्यान बेस छ, एउटा कन्ट्रीमा मात्र नभएर वर्ल्ड वाइड। उनीहरूको फलोवर तपाईँले चेक गर्नुभयो भने कुनै देशमा भेटिँदैनन् त्यति मान्छेहरू, त्यति धेरै फलोवर छ। क्रिस्टियानो रोनाल्डोको त झन् विश्वमा सबैभन्दा बढी फ्यान फलोइङ हो, नचिन्ने कोही पनि छैन। तर लाइकमा, फेसबुकको लाइकमा चाहिँ हाम्रो लोकल सेलिब्रिटीहरूले जित्छ। यसबाट के निष्कर्ष निक्लिन्छ? मैले त निकालिसकेँ। मेरो निष्कर्ष हो, फेसबुकहरूमा लाइक जसरी पनि अर्ग्यानिकल्ली आएको राम्रो हुन्छ। शाहरुख खान र क्रिस्टियानो रोनाल्डोले जुन जबरजस्ती फेसबुकमा बुस्ट गरेर चाहिने भन्दा बढी फलोवरहरू कमाउनु भयो, फोर्सफुल्ली फलोवरहरू कमाउनु भयो, त्यही भएर लाइक खासै आएन। बालेनजीले अर्ग्यानिकली कमाउनु भयो, लाइक बढी आउँछ। शाहरुख खान र क्रिस्टियानो रोनाल्डो जस्तो लेभलका सेलिब्रिटीहरूबाट यस्तो हरकत मैले सोचेको थिइनँ।